नमस्कार। आज हामी चाहिँ काठमाडौँबाट के भन्छ यो दोलालघाट हुँदै हामी चाहिँ दोलालघाटतिर भनौँ न फिसिङको लागि जाँदैछौँ। हामी दुईजना कलाकार छौँ। हामी चाहिँ पेन्टिङ मात्रै होइन, चित्रकारिता मात्रै होइन, हामीलाई चाहिँ फिसिङ गर्ने एउटा ठुलो सोख छ। त्यस कारणले आज हामी रेस्ट पनि गर्ने, घुम्न पनि जाने भनेर हामी चाहिँ अहिले बाटोमा छौँ। अहिले हामी यो खावा भन्ने ठाउँमा छौँ। हामी धुलीखेल कटेर तलतिर खावा भन्ने ठाउँमा पुगेका छौँ। अब चाहिँ हामी केही भिडियो सुटहरू गर्दै जानेछौँ। हस् त।
ल अब चाहिँ हामी खावाबाट ओह्रालो झर्दैछौँ। योभन्दा माथि धुलीखेलसम्मको बाटो चाहिँ एकदमै खराब बाटो रहेछ, बिग्रिएको बाटो, एकदम झर्नलाई एकदम गाह्रो भयो। अब यहाँबाट चाहिँ पुरै कालो पत्री पिच बाटो भेटेका छौँ हामीले। अब यहाँबाट चाहिँ बाइक निकै स्पिडमा दौडिन्छ। अब जेठको दिनमा जताततै हरियाली हरियाली देख्न सकिन्छ हामीले। यहाँबाट अब ओह्रालै ओह्रालो यो खावासम्म ओह्रालो जानु पर्यो, बाटो ओह्रालै छ। हामी काठमाडौँबाट चाहिँ 9 बजेतिर हिँडेको काठमाडौँबाट। काठमाडौँमा 9:30 बजे हामी बालुवाटारतिर थियौँ र अहिले चाहिँ लगभग 1.5 घन्टा भइसकेको छ। अबको एक घन्टापछि अबको एक घन्टामा हामी बलेफी भोटेकोशी सायद पुग्छौँ होला। 1.25 घन्टामा हामी पुग्छौँ होला। अब बाटो राम्रो भएको कारणले गर्दाखेरि अब हाम्रो यात्रा चाहिँ चाँडो हुन्छ। हामीले बाटो छिटो क्रस गर्छौँ। यो मुनतिर देखिएको जुन ठुलो फाँट छ यो चाहिँ काभ्रे जिल्लाको पाँचखाल भन्ने ठाउँ हो। यो एकदमै सुन्दर ठाउँ छ, यो नेपालको सुन्दर ठाउँमा पर्दछ र यो काभ्रे जिल्लाको एकदमै महत्त्वपूर्ण ठाउँ पनि हो। अन्न उत्पादन हुने ठाउँ पनि हो यो। यहाँ विभिन्न किसिमको आलुहरू उत्पादन हुन्छ यो ठाउँमा, पाँचखालमा। एकदम दायाँ बायाँ हेर्दा रमाइलो रमाइलो दृश्यहरू देख्न सकिन्छ। अहिले जता हेऱ्यो त्यतै हरियाली छ, किनभने यो जेठको दिन हो, 2082 साल जेठको महिना। हामी दुईजना चाहिँ अब काम गर्दा गर्दा होइन, अब एक महिना जति कन्टिन्यू काम गर्दाखेरि बाहिरी वालमा काम गर्दा गर्दा एकदम थकाइ लागेर एकदम रेस्ट गर्नु पर्यो भनेर हामी चाहिँ माइन्ड फ्रेस गर्नको लागि हामी चाहिँ खोलातिर डुल्न जाने, नुहाउने, स्विमिङ गर्ने, माछा मार्ने भन्ने हिसाबले चाहिँ सल्लाह गरेर चाहिँ हामी दुईजना, हामी जेठो ज्वाइँ जाँदैछौँ आज। अरू पनि साथीहरू जाने कुरो भएको थियो, तर उहाँहरूको टाइम मिलेन, उहाँहरूले टाइम दिन सक्नु भएन। हामी चारजना कलाकारहरू जाने भन्ने सल्लाह भएको थियो। ल यो हामी चाहिँ अहिले काभ्रे जिल्लाको पाँचखाल भन्ने ठाउँमा आइपुगेका छौँ। यो देब्रेपट्टि देखिने जुन सहर देखिराख्नु भएको छ यो चाहिँ पाँचखाल भन्ने ठाउँ हो, सुन्दर ठाउँ। यो चाहिँ निकै तराई जस्तो छ, एकदम समतल भूभाग छ। निकै लामो बजार पनि भइसकेको छ यो पाँचखाल, निकै ठुलो बजार भइसकेको छ। देब्रे दाहिने साइडभन्दा पनि देब्रे साइडमा चाहिँ यसको बजार छ, दाहिने साइडमा लगभग खाली नै छ। हामी यो पाँचखाल कटेपछि चाहिँ अब हामी तलतिर झर्छौँ। पाँचखाल एउटा डिल उक्लिएपछि फेरि तलतिर झरेपछि जिरो किलो भन्ने ठाउँमा पुगिन्छ।
0 किलोबाट हामी काठमाडौँ आउनलाई नगरकोटतिर आउन, नगरकोटको बाटो हुँदै आउन सकिन्छ। बाटो एकदम राम्रो छ, नगरकोटको बाटो आइयो भने, तर उकालो चाहिँ अलिक उकालो छ काठमाडौँ आउनलाई। र त्यहाँबाट मेलम्चीतिर पनि जान सकिन्छ, यो 0 किलो भन्नेबाट छुटिन्छ। हामीले चाहिँ 0 किलोबाट काठमाडौँ आउँदाखेरि 5 किलोमिटरको डिफ्रेन्ट हुन्छ। 5 किलोमिटर अलिकति टाढा पर्छ नगरकोट साइडबाट आउँदाखेरि चाहिँ, तर बाटो चाहिँ राम्रो छ, पिचै पिच बाटो छ, तर अलिक उकालो चाहिँ उकालो छ, तर 5 किलोमिटर फरक पर्छ अरे। यता धुलीखेलको बाटो आयो भने 5 किलोमिटर छोटो पर्छ, नगरकोटबाट आयो भने 5 किलोमिटर लामो पर्छ। हामी पाँचखाल कटेर अब त्यो जङ्गलतिर गइरहेका छौँ। यो जङ्गल कटिसकेपछि अब सानो जङ्गल छ एउटा, यहाँ सालको रुखहरू पनि पाउन सकिन्छ। अब हामी चाहिँ यो डाँडा कटेर डिल कटेर ओह्रालो झरिसकेका छौँ। अब हामी चाहिँ 0 किलो पनि कटिसकेका छौँ। 0 किलोकोबाट कटेपछि अब जङ्गलहरू आउँछ, जङ्गलको बाटो आउँछ। बाटो चाहिँ यहाँबाट अलिकति तेर्सो तेर्सो किसिमको आउँछ बाटो चाहिँ। हामी अहिले दोलालघाट आइपुगेका छौँ। यो दोलालघाटको पुलनिर आइपुग्यो हामीले। यहाँनिर चाहिँ यता लेफ्ट साइडबाट चाहिँ इन्द्रावती नदी बगेर आएको छ। यो देखिराख्नु भएको नदी चाहिँ इन्द्रावती नदी हो। अब यता दाहिने साइडमा तलतिर एउटा दोभान छ, उताबाट चाहिँ सुनकोशी नदी आइपुग्छ। यो दोभान दोलालघाटको दोभान हो। यो दोलालघाट भनेपछि यो दोलालघाट देब्रेपट्टिबाट चाहिँ इन्द्रावती आयो, उता अर्को साइडबाट चाहिँ सुनकोशी नदी आएर मिसिन्छ यो दोलालघाटमा। यहाँ चाहिँ एकदम यहाँको लोकल माछाहरू खानको लागि चाहिँ हामी यहाँ आएर खान सकिन्छ। यहाँ लोकल माछाहरू पाइन्छ दोलालघाटमा। अब यो दोलालघाट उकालो, यो दोलालघाट कटेपछि हामी त्यही उकालो उकालो जान्छ यो बाटो। त्यसपछि अलि मासतिर डाँडा पुगेपछि चौतारातिर जाने बाटो छुटिन्छ। यो हामीले यो अब हामी उता सुनकोशी साइड, सुनकोशी इन्द्रावती नदी तरेर हामी सुनकोशी साइडतिर लाग्यौँ। यो सुनकोशी नदी चाहिँ माथि खासाबाट आउँछ, बाह्रबिसे हुँदै आउने जुन बाटो छ, बाह्रबिसे हुँदै आउने बाटो यही हो। बाह्रबिसे पुग्ने बाटो, खासा जाने बाटो। हामी अहिले खासा जाने बाटो हिँडिराखेका छौँ। योभन्दा मुनतिर दाहिनेपट्टि चाहिँ सुनकोशी नदी बगेर आइरहेको छ। आज हामी त्योभन्दा सुकुटे बिच, अब यहाँबाट हामी जाँदा जाँदा सुकुटे बिच पनि पुग्छौँ। सुकुटे बिचबाट पनि अझ क्रस गरेर करिब 5 किलोमिटर जति, 4-5 किलोमिटर अगाडि बढेपछि हामी बलेफी भन्ने ठाउँमा पुग्छौँ। र त्यो बलेफी नदी, बलेफी भन्ने ठाउँमा चाहिँ फेरि त्यहाँ एउटा दोभान छ। देब्रे साइडबाट चाहिँ भोटेकोशी नदी आउँदो रहेछ। आज हामी भोटेकोशीसम्म चाहिँ जाँदैछौँ। हाम्रो यात्रा भोटेकोशीसम्मको हो, बलेफीसम्मको यात्रा हो। बाटो राम्रै छ, एकदमै फास्ट दौडन सकिन्छ, काहीँ त्यस्तो बिग्रिएको बाटो पनि छैन। ल, यो मुनतिरको नदी अलिअलि देख्नुहुन्छ, यो चाहिँ सुनकोशी नदी हो। यो माथि यो चाइनाबाटै आउँछ यो नदी, चाइनाको तिब्बतबाटै बगेर आइरहेको छ यो नदी।
यो दाहिने साइडमा तलतिर देख्न सक्नुहुन्छ। यो नदी निकै ठुलै छ। सातवटा कोशीहरूको मध्येमा यो ब्रान्च शाखाहरू मध्येमा यो पनि एउटा हो। सातवटा कोशी मध्येको यो चाहिँ सुनकोशी, सातवटा कोशीको हाँगामा पर्ने यो चाहिँ सुनकोशी नदी हो। सप्तकोशीमा जम्मा सातवटा कोशीहरू मिसिएका छन्, त्यसमध्येको एउटा कोशी चाहिँ यो सुनकोशी हो। आज हामी सुनकोशीको तिरैतिर जाँदैछौँ। अस्ति नै हामी यो सिन्धुपाल्चोकको एउटा कार्यक्रममा जाँदाखेरि पनि हामीले यही ठाउँमा बसेर खाना खाएको थियौँ। यिनीहरूको नामहरू चाहिँ मलाई त्यति थाहा भएन। यहाँनिर अब गाडी रोकिराखेर बाटो त्यति ठुलो चाहिँ छैन, यो बाटो अलि साँघुरो साँघुरै टाइपको छ, तर त्यति बाक्लो गाडीहरू नचल्ने भएको हुनाले सजिलै हुन्छ, ड्राइभिङ गर्नुको लागि चाहिँ सजिलै छ। अस्ति हामी दोलखा जाँदा पनि यही बाटो भएर गएको हो। दोलखाको चरीकोट मेलुङ गाउँपालिकामा जुन कार्यक्रम हुँदाखेरि गएको बाटो पनि यही हो। बाटो एकदम राम्रो छ। सरर हामी गएपछि करिब करिब हामी सुकुटे नदीको सुकुटे बिचको छेउछाउतिर पुगेका छौँ।
ए हो, उताको सुनकोशी यताको भोटेकोशी।
ल फाइनल्ली हामी बलेखी आइपुगेका छौँ। बलेखी भन्ने ठाउँमा यो दाहिनेपट्टिबाट चाहिँ बगेर आइरहेको चाहिँ ठुलो नदी सुनकोशी नदी हो।
त्यहाँ बाइक चलाएर आयो जानु
अब हामी चाहिँ बलेखी भन्ने ठाउँमा आइपुग्यो। अब यहाँ एउटा ब्रिज छ। यो ब्रिज, यो पुल मुनिबाट बगेर आउने नदी चाहिँ यहाँ पुल देख्न सक्नुहुन्छ। यो यही ठाउँलाई बलेखी भनिन्छ। यहीँबाट चाहिँ भोटेकोशी यता देब्रे साइडबाट चाहिँ भोटेकोशी बगेर आएको छ। ल यो पुलदेखि मुनि चाहिँ बलेखी के अरे भोटेकोशी नदी हो।
हेर्नु त
ल बलेखी भन्ने ठाउँ चाहिँ यही हो, सिन्धुपाल्चोकको बलेखी।
भिडियो खिच्नु त
आजको हाम्रो यात्रा काठमाडौँदेखिको यहीँसम्मको यात्रा। अब हामी यहाँबाट यता देब्रेपट्टितिर लाग्छौँ। देब्रे साइडतिर लागेपछि यो चाहिँ पुरानो बस्ती छ यहाँ, पुरानो बजार हो यो बलेखी बजार पनि पुरा ऐतिहासिक बजार हो। हामी चाहिँ सिधै अगाडि बढेको भएदेखि हामी चाहिँ उता बाह्रबिसे कतार पुग्छौँ। तर हाम्रो बाह्रबिसे चाहिँ काम नभएको हुनाले हामी चाहिँ यता देब्रेपट्टि लागिएछ। अब यहीँ हामीले चाहिँ बाइकलाई यतैतिर कता पार्किङ गरेर यही कभरको छेउछाउ पार्किङ गरेर हामी चाहिँ नदीतिर जानेछौँ।
बाइक चाहिँ कता राख्नु?
भोटेकोशी नदी तपाईँले सुन्नुभएको होला। अब हामी आज चाहिँ भोटेकोशी नदीसम्म पुगेर तपाईँहरूलाई भिडियो खिचेर देखाउनेछौँ र हामी यहाँ फिसिङ पनि गर्नेछौँ, माछा मार्नेछौँ, रमाइलो गर्नेछौँ, खोलाको चिसो पानी छुनेछौँ, स्पर्श
यतै छोड्नु होला नि बाइक है, यहाँतिर कि आइपुग्यो फाइनल्ली।
है, फाइनल्ली आइपुग्यो
गर्नेछौँ।
ल
है।
यो नदी चाहिँ
ल हामी फाइनली भोटेकोशीमा आइपुगेका छौँ है। काठमाडौँबाट करिब करिब कति 3 घन्टै लाग्यो होला है। यो चाहिँ यहाँ तलतिर सुनकोशी।
12 बज्यो।
अब यहीँबाट छड्किनुपर्छ हामी। त्यो बाइकलाई
ल यही हो
बाइकलाई यता।
भोटेकोशी नदी। यो चाहिँ गणेश सरी यो दोर्जे लाक्पा हिमालको फेदबाट बगेर आउँदो रहेछ। यसको मुहान चाहिँ दोर्जे लाक्पा हिमालतिर पर्ने रहेछ। यो हामीले काठमाडौँबाट देख्न सक्छौँ, नगरकोटबाट देख्न सक्छौँ दोर्जे लाक्पा हिमाल।
ए ल्याउनु त। अहिले खिच्नु भएको छ कि? खिचिरहेको। ए खिचिराख्नु। ल ल, भोटेकोशी नदी भने चाहिँ यो हो। काठमाडौँबाट 2 घन्टा करिब करिब 2.5 घन्टाको यात्रापछि हामी आइपुगिन्छ।
यो नदी देख्न सक्नुहुन्छ। यो भोटेकोशी नदी त्यति धेरै ठुलो त होइन,
सुकुटे बिचभन्दा अलिकति माथितिर पुगेपछि आउँछ।
ठिक ठिकै सानो सानै हो, तर मान्छे जे होस् बगाउँछ, मान्छे छिर्यो भने मान्छे बगाइहाल्छ।
हामी चाहिँ यहाँ बाटो यस्तो खोलातिर आज नुहाउने पनि हो।
सरोज राई अगाडि बढ्दै हुनुहुन्छ। हामी दुईजनाको ठुलो इच्छा यो नदीसम्म जाने, खोलामा खेल्ने, हामी दुईजनाको प्लान हो यो। चारजना आउने भनेको थियो, तर चारजना अरू साथीहरूले टाइम दिनु नसक्नु भएको हुनाले चाहिँ हामी दुईजना मात्रै पऱ्यौँ।
ल ल, गजबको छ खोलाहरू।
ठुलो छ यो खोला, मान्छे पस्यो भने बगाइहाल्छ, त्यस्तो ठुलो भोटेकोशी। म त सुनकोशी नदीलाई नै भोटेकोशी भन्न थाल्छु। माथि भोटबाट बगेर आउने भएको हुनाले यसलाई चाहिँ भोटेकोशी भनिएको होला भनेको त होइन रहेछ। वास्तवमा सुनकोशी र भोटेकोशी अलग अलग नै रहेछ नदीहरू।
यहाँ एउटा कभर हल पनि बन्दै रहेछ।
यो चाहिँ भोटेकोशी रहेछ, उतापट्टि बगेर आउने चाहिँ सुनकोशी हो।
गजबको भोटेकोशी नदी,
यही हो भोटेकोशी नदी भनेको यही हो। अब यहाँ माछा होला कि नहोला,
कस्तो राम्रो सफा पानी बगिराखेको छ, कस्तो राम्रो सफा पानी।
माछा त होला नि, खोलामा माछा नहोला भन्ने के होला भन्ने कुरा होइन, माछा त छ नै, तर मार्न चाहिँ कसरी सकिन्छ भन्ने कुरा हो।
होइन,
विशेष गरेर यतातिरको माछाले के खान्छ भन्ने कुरा नै हामीलाई थाहा हुँदैन। अब हाम्रो गाउँघरतिर भएदेखि हाम्रो गाउँघरतिर थाहा हुन्छ यताको माछातिर के चारो हाल्दाखेरि माछाले खान्छ भन्ने कुरा थाहा छ। ल उहाँले चाहिँ यो अब त्यो माछाको चारो उन्दै हुनुहुन्छ। यसमा चाहिँ उहाँले त्यो गडेउला हाल्नु भएको छ। गडेउला खनेर ल्याएर चाहिँ गडेउलालाई बल्छीमा उनेर चाहिँ अब माछालाई हाल्न खोज्दै हुनुहुन्छ।
यहाँ क्लोज गर्नु है, एकदम क्लोज नजिकबाट यस्तो सिसा बल्छी गरेको,
म चाहिँ यहाँ बल्छीलाई कसरी बाँध्ने भन्ने कुरो म देखाउँदैछु। माछा मार्ने बल्छीलाई
बल्छी छेउमा गरेको,
नरको डोरीमा कसरी बाँध्ने भनेर म तपाईँलाई देखाउँदैछु।
छेउमा गरेको।
हतार भइसकेको छ। अब यो बल्छी छिटो छिटो बाँधेर चाहिँ चारो उनेर खोलामा बल्छी खेल्ने एकदम हतार भइसकेको छ। ल अब हेरौँ माछाले टोक्छ टोक्दैन, माछाले पर्छ पर्दैन।
उहाँ सरोज राईले पनि हाल्दै हुनुहुन्छ। उहाँको बल्छीमा माछा परे जस्तो छ, तान्दै हुनुहुन्छ, परेकै जस्तो छ, उहाँले तान्दै हुनुहुन्छ माछा। अब माछा परेपछि तपाईँहरूलाई हामी देखाउने नै छौँ, कतिवटा मारिन्छ देखाउने।